रवि लामिछानेजीको त यति मात्र होइन, उहाँको त डबल पासपोर्ट र डबल नागरिकताको मुद्दा त बाँकी नै छ नि उहाँको। उहाँले चाहिँ प्रचण्डजीको खुट्टा समातेर त्यो मुद्दा चाहिँ स्थगनमा राख्नु भएको छ, हैन। उहाँका यस्ता धेरै चाहिँ क्रियाकलापहरू त आउन बाँकी नै छ, हैन। त्यसैले चाहिँ के हो भने यस्तो चाहिँ के छ भने गलत चाहिँ आरोप लगाएर चाहिँ यसलाई हरेक कुरालाई राजनीतिकरण गर्ने जुन किसिमको प्रयत्न रासोपाले गरिरहेछ।
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज धानुक। आज कुराकानी गर्दैछु नेपाली कङ्ग्रेसका सहमहामन्त्री तथा प्रतिनिधि सभाको सांसद किशोर सिंह राठौरसँग विकसित देशको पछिल्लो घटनाक्रम, विशेषतः सदनमा अहिले सत्ता पक्ष र प्रतिपक्ष, त्यसमा पनि रासपा र चाहिँ कङ्ग्रेसको बीचमा जुवारी चलिरहेकै अवस्था छ। आज पनि सदनमा नोकझोकको अवस्था बन्यो। हिजो मात्रै कङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले डीपी अर्याल लक्षित उहाँको सुमेरै खास गरी यो ट्राभल एजेन्सी या भनौँ ट्राभल कम्पनी जुन छ, उहाँको कम्पनीले भिजिट भिसाका नाममा जापानमा चाहिँ मान्छे ओसार पोसार गरेको आरोप लागिसकेपछि उहाँमाथि छानबिनको विषय उठेको थियो, जसलाई आज काउन्टर गर्दै चोरीको आरोप, हत्याको आरोप, विभिन्न आरोप लागेका नेताहरू यही सदनमा रहेको भन्दै फेरि रामहरिलाई चाहिँ जवाब फर्काएका छन् डीपी अर्यालले। एक अर्काको चाहिँ सदनमा बोलिसकेको यो विषयलाई लिएर घडी चोरसम्मको आरोप लगायो उहाँलाई, तपाईँको घडी बिग्रेको आरोप लगाइयो। हेर्नुहोस्, यो नोकझोकको अवस्थामा के साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी र कङ्ग्रेसको बीचको यो लफडा के हो? विगतमा गत वर्ष यिनै रवि लामिछानेमाथि कङ्ग्रेसले उठाएको सहकारी प्रकरण, तत्पश्चात संसदीय छानबिन समिति र विभिन्न अदालती प्रक्रिया या ट्रायलपछि अहिले रूपन्देही कारागारमा हुनुहुन्छ रवि लामिछाने। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भन्ने रासपाको बुझाइ स्वरूप यही असार 7 गतेपछि उहाँहरूले एउटा हस्ताक्षर अभियान, सिग्नेचर क्याम्पेनिङ गरिरहनु भएको छ। लाखौँ जनता अहिलेसम्म उहाँहरूले 15 लाखभन्दा बढीको चाहिँ सिग्नेचर गरेको विषय छ। त यो सिग्नेचरले के अदालत प्रभावित हुन्छ? रविलाई अन्याय भयो या राजनीतिक प्रतिशोध साधियो, कङ्ग्रेस एमाले मिलेर फसायो भन्ने जुन भाष्य बनाइँदैछ, यसको पछाडि जसरी उहाँहरू पैसा उठाउँदै हुनुहुन्छ या सिग्नेचर गर्दै हुनुहुन्छ, यसले के रविलाई जेलबाट मुक्त गराउँछ कि गराउँदैन? आज यी यावतसँगै नेपाली कङ्ग्रेस अहिले सरकारमा छ, तर सरकारले काम गर्न सक्यो कि सकेन, कङ्ग्रेसभित्रको आन्तरिक किचलो पनि बाँकी नै छ। किनभने अहिले 15औं महाधिवेशनको चाहिँ तयारी सुरु भएको छ। एमालेमा विद्या भण्डारीको इन्ट्रीसँगै अब कङ्ग्रेसको चाहिँ भावी सभापति को बन्ला त, को होला त अबको उत्तराधिकारी? गगन थापा, शेखर कोइराला या भनौँ देउवा क्याम्पबाट शशाङ्क कोइराला या को? र के 15औं महाधिवेशनमा किशोर सिंह राठौर पनि सभापतिको आकांक्षी हो त? उहाँले विभिन्न सञ्चार माध्यममा भन्दै हिँड्नु भएको छ, देउवाजीलाई बनाउन म लागेँ, मेरो उमेर सिद्धियो, अब मेरो पालो आयो र म पनि सभापतिको क्यान्डिडेट हो भन्दै किशोर सिंह राठौर विभिन्न सञ्चार माध्यममा बोलिरहनु भएको छ। आज यो विषय पनि कोट्याउने प्रयास गर्नेछु। सर, स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ?
धन्यवाद। ठिकै छ।
सदन पनि पुगेर आउनुभयो होला, नोकझोक चलिरहेकै छ, यो के भइरहेको? सदन सदन जस्तो भयो कि भएन राठौर सर?
होइन, अब यो वास्तवमा सदन जुन गरिमा, सदनको जुन गरिमा छ र जुन ढङ्गले सदनलाई अगाडि बढाउनु पर्थ्यो, जनताका समस्याहरू, जनताका कुरा उठाउने त्यो थलोमा चाहिँ के भइरहेछ भने यो प्रतिशोध, एकले अर्कालाई आरोप लगाउने परिपाटी चाहिँ बढ्दै गएको चाहिँ हामी सबैले अनुभूति गरिरहेका छौँ। र त्यसमा पनि के हो भने यो संसदीय व्यवस्था हामीले ल्याएको यो व्यवस्था हो, हैन। यो व्यवस्थालाई चाहिँ असफल बनाउन चाहिँ के छ भने विभिन्न कोणबाट चाहिँ लागिरहेको पनि अनुभूति हुन्छ, हैन। हुन त अब हिजो चाहिँ अब कम्युनिस्टहरूले पनि यसलाई चाहिँ हामी मान्दैनौँ भन्थे। 2046 सालको आन्दोलनपछि एमाले लगायत दलहरू चाहिँ के छ भने यो संसदीय व्यवस्थामा आउनुभयो। 62-63 को आन्दोलनपछि माओवादी, जङ्गलमा भएको माओवादी पनि यो व्यवस्थामा आयो। त्यसैले चाहिँ के हो भने अहिले नयाँ पार्टीहरू, नयाँ आएका पार्टीहरूले यो व्यवस्थालाई चाहिँ के छ भने यो व्यवस्थाको गरिमा बढाउने, यो संसदको गरिमा बढाउने भन्दा पनि चाहिँ के छ भने आरोप ज्यादा लाउने, दोष लाउने, गाली गलोच गर्ने यो चाहिँ परिपाटी चाहिँ डेभलप हुनलाई यो चाहिँ दुखद कुरा हो।
अब जस्तो यो अहिले तपाईँको गृहमन्त्री रमेश लेखकमाथि लगातार राजसभाले विषय उठाइरहेको थियो त्यो भिजिट भिसा प्रकरणमा। तपाईँकै एकजना सांसद रामहरि खतिवड़ाले हिजो मात्रै डीपी अर्याललाई, उहाँको पनि एउटा ट्राभल एजेन्सी या ट्राभल कम्पनी छ, त्यसले विदेश पठाउने गरेको भिजिट भिसामा डीपी अर्याल पनि दोषी छ भनियो, राजसभाको नेतामाथि पनि छानबिन गर्नुपर्छ भनेर नाम त लिनु भएन, तर त्यो संस्थाको नाम चाहिँ लिनुभयो, त्यो संस्था मेरो हो भनेर आज डिपीजीले आफै स्वीकार गरिसक्नुभयो। यो भिजिट भिसा प्रकरणमा अहिले गृहमन्त्रीमाथि प्रश्न उठिरहेको थियो, तपाईँहरूले फेरि त्यो बललाई चाहिँ रासपातिर फ्याँक्ने काम गर्नुभयो, एकले अर्कालाई चुनौती दिइरहनु भएको छ। डीपी अर्यालले भन्नुभयो ल छानबिन गरौँ, यदि होइन भने यो मिथ्या आरोप लाउने हत्या अपराधी चोरहरू यही सदनमा छन् भनेर पनि उहाँले भन्नुभयो। यस्तो यो तुच्छ किसिमको अभिव्यक्तिहरू एकले अर्कालाई किन लगाइरहेछन् सांसदहरू?
होइन, अब यो कस्तो हो भने यो भिजिट भिसा प्रकरणमा चाहिँ अख्तियारले अध्यागमनमा एउटा कर्मचारी माथि गरेको अध्यागमनमा भइरहेको व्यथिति माथि गरेको छानबिनलाई चाहिँ रासोपाले चाहिँ यसलाई चाहिँ के छ भने हिजो रवि लामिछानेका विरुद्ध चाहिँ हिजो रमेश लेखकजीले चाहिँ उहाँले चाहिँ राजीनामा गर्नुपर्छ, उहाँमाथि दोष लागिसकेपछि छानबिनको लागि बाटो क्लियर गरिदिनुपर्छ भनेर हिजो चाहिँ रमेश लेखकजीले बोलेका कारण त्यसलाई चाहिँ प्रतिशोधको रूपमा चाहिँ रासोपाले लिइरहेको जस्तो चाहिँ अनुभूति हुन्छ हैन। होइन भने चाहिँ के हो भने अख्तियारले त्यो अध्यागमनको छानबिन त गरिरहेछ, यो त यो अहिले भर्खर भएको कुरा त होइन, 8-10 वर्षदेखि चाहिँ के छ भने यो भइरहेको रहेछ हैन। अहिले अख्तियारले त्यहाँ छानबिन गरेपछि न यो सबै कुरा तपाईँ हामी सबैलाई थाहा भयो र चाहिँ त्यति बेला हिजो रवि लामिछाने हुँदाखेरि पनि भएकै रहेछ हैन, त्योभन्दा पहिलाका गृहमन्त्री हुँदा पनि भएकै रहेछ। त्यसैले गर्दाखेरि चाहिँ के हो भने यसलाई चाहिँ प्रतिशोध भन्दा पनि यसलाई चाहिँ यो जुन देशमा देखिएको समस्या छ, जुन कुराले चाहिँ देशलाई बदनामी गराउँछ त्यो समस्याको समाधानतिर नलागेर चाहिँ के हो भने प्रतिशोधको भावनाले चाहिँ रमेश लेखकजीले राजीनामा गर्नुपर्छ भनेर चाहिँ के छ भने यो मुद्दालाई चाहिँ राजनीतिक मुद्दा बनाएर 84को निर्वाचनसम्म चाहिँ लैजाने रणनीतिमा चाहिँ रासोपा चाहिँ लागेको जस्तो हामीलाई अनुभूति भइरहेछ। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने कि चाहिँ के छ भने 84को चुनाव आउन बाँकी छ र अहिले चाहिँ सदनमा धेरै कुराहरू गर्न बाँकी छ हैन। त्यसैले चाहिँ के हो भने सदनको कारबाहीलाई अगाडि बढाएर चाहिँ सदनलाई सुचारू रूपले सञ्चालन गर्ने र सदनको गरिमा बढाउनतिर हामी सबै पार्टीहरू, सबै दलहरू चाहिँ लाग्न जरुरी छ भन्ने कुरा हो मेरो।
अब तपाईँहरूले एउटा उच्चस्तरीय छानबिन समिति पनि बनायो सरकारले, शङ्करदास बैरागीको नेतृत्वमा, पूर्व मुख्य सचिवको नेतृत्वमा, तर यो छानबिन समितिलाई रासपा र राप्रपाले खासै स्वीकारेको देखिँदैन। आज पनि बैठक, हिजो पनि बैठक, अस्तिका बैठक, भोलिका बैठक, उहाँहरूले निरन्तर अवरोध कायम राख्ने, बहिष्कार गरिरहने भन्नुभएको छ।
होइन, त्यही त मैले अघि नै भने नि त, छानबिन समिति बनिसकेपछि पनि उहाँहरू चाहिँ यसलाई अब्जेक्सन गरिराख्नु भएको छ के।
राइट हो।
भन्नुको के हो भने उहाँहरूले यसलाई चाहिँ राजनीतिक मुद्दा बनाएर चाहिँ के हो भने भोलिको निर्वाचनमा चाहिँ आफूहरूले चाहिँ यसलाई चाहिँ अगाडि बढाउने र चाहिँ यसबाट चाहिँ आफूले कसरी बेनिफिट लिनु सकिन्छ भन्नेतिर उहाँहरूको ध्यान गएको जस्तो मलाई लाग्छ हैन। अब राप्रपा त चाहिँ के छ भने आन्दोलनमै छ हैन, उहाँहरूलाई त कुनै पनि विषयमा इस्यु चाहियो भने त्यसलाई कसरी उठाउने भन्ने कुरा हो। रासोपा चाहिँ यत्रो पहिलोचोटि नै यति जिम्मेवार फोर्थ लार्जेस्ट पार्टीको रूपमा स्थापित भएको पार्टीले आफूलाई चाहिँ जिम्मेवार बनाउने, परिष्कृत बनाउने, आफू चाहिँ मर्यादित हुनेतिर नलागेर चाहिँ प्रतिशोधको भावनाले चाहिँ उहाँहरू अगाडि बढिरहेको हामीले महसुस गरेका छौँ
यो भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको संलग्नता छ र उहाँहरूले भनिरहनु भएको छ उहाँको संलग्नता छ, उहाँलाई राज्यले बचाउन खोज्यो, अख्तियारको चाहिँ त्यहाँ चाहिँ छानबिन गर्नुभन्दा अगाडि नै चाहिँ कर्मचारीलाई फिर्ता गराउने काम भयो, तीर्थ उहाँलाई।
हैन। अब यसमा चाहिँ के छ भने अख्तियारले चाहिँ गृहमन्त्रीमाथि छानबिन गरे त होइन, अख्तियारले त अध्यागमनमा छानबिन गरे हो, अध्यागमनको त्यहाँको हाकिममाथि छानबिन गरे हो होइन। त्यसैले त त्यो त गरिरहेछ त, त्यसमा त हामीले कहिल्यै अवरोध गरेका छैनौँ। अख्तियारले गरेको कुरा, अदालतले गरेको कुरा, रासोपाले हिजो जसरी अवरोध गर्यो त्यो त हामीले गरिरहेका छैनौँ होइन। हाम्रा नेताहरूमा पनि चाहिँ के छ भने नेताहरूलाई पनि मुद्दा लागेको छ, अदालतमा छ, चाहिँ त्यसको छानबिन हुँदैछ। र अहिले पनि यो भिसा प्रकरणमा चाहिँ के छ भने छानबिन गर्नु हुँदैन, यसलाई रोक्नुपर्छ भनेर त चाहिँ के छ भने गृहमन्त्री लागे जस्तो त देख्दिनँ म। त्यसैले चाहिँ के हो भने यसलाई चाहिँ विषयलाई डाइभर्ट, एकातिरको विषयलाई अर्कोतिर डाइभर्ट गर्न खोज्नु के हो भने त्यो प्रतिशोधकै भावनाले रासोपाले गरिरहेछ होइन। उहाँको सभापति चाहिँ होइन यत्रो ठुलो बदमासी गरेर जेलमा परेको छ होइन, जनताको पैसा खाएर, जनताको पैसा हिनामिना गरेर चाहिँ के छ भने जेलमा परेको छ। र अहिले पनि उहाँको सभापति चाहिँ संसदीय दलको नेता होइन, अहिलेसम्म संसदीय दलबाट राजीनामा नगरेको परिस्थिति छ होइन। भने चाहिँ आफूले नैतिकता देखाउन नसक्नेहरूले अरूको नैतिकताको विषयमा कुरा गर्ने होइन कि नैतिकता भने त आफूले देखाउने कुरा हो होइन। स्वयं व्यक्तिले स्वयं चाहिँ आफूले नैतिकताको आधारमा दिने कुरा छुट्टै कुरा हो, तर रासोपाले चाहिँ के छ भने नैतिकता देखाउनु पर्यो भनेर चाहिँ भन्ने कुरा होइन। यो चाहिँ गलत ढङ्गले चाहिँ उहाँहरूले यो केसलाई चाहिँ डाइभर्ट गर्नु खोजिरहनु भएको छ र चाहिँ यो व्यवस्थालाई नै असफल बनाउन, देशलाई नै असफल बनाउने बाटोतिर होइन, देश नै के छ भने यो मानव बेचबिखनको बाटोमा लागिरहेछ भन्ने कुरा चाहिँ उहाँहरू प्रमाणित गर्न खोजिरहनु भएको छ। यसले चाहिँ देशलाई ठुलो चाहिँ असर गर्छ होइन। व्यक्तिगत स्वार्थ पूर्तिको लागि, आफ्नो प्रतिशोध साध्नको लागि चाहिँ के छ भने राज्यलाई नै धरापमा पार्ने काम चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ मेरो भनाइ हो।
जस्तो अहिले तपाईँले कोट्याइसक्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो, बदला लियो, नयाँ दल आएका कारणले गर्दा कङ्ग्रेस एमाले चाहिँ आफ्नो विकल्प आउने भनेर तपाईँहरूले चाहिँ उहाँलाई राजनीति आस्थाकै आधारमा, राजनीति गरेकै आधारमा चाहिँ विभिन्न प्रपञ्च गरेर मुद्दा लगाएर उहाँलाई कारागार पुर्याउनु भयो भन्ने आरोप लगाइरहनु भएको छ उहाँहरूले।
होइन होइन, तपाईँहरू कस्तो, तपाईँहरू पत्रकारहरू पनि होइन, तपाईँहरूले पनि बुझ्नुपर्ने कुरा के हो भने रवि लामिछानेजीलाई चाहिँ अदालतले छानबिन गरिरहेछ कि होइन राज्यले गरिरहेछ होइन।
हामीलाई नभन्नु न हेत्तेरी भने।
राज्यले हिजो चाहिँ संसदीय समिति बनाएर चाहिँ संसदीय समितिबाट पाएको कुरालाई राज्यले छानबिन गरेर त्यो त अदालतमा पुर्याइसकेको छ होइन। रवि लामिछानेजी यदि चाहिँ के छ भने उहाँले केही गल्ती गर्नु भएको छैन, बदमासी गर्नु भएको छैन भने त अदालतले उहाँलाई सफाइ देला त होइन। अदालतले चाहिँ राज्यले थुने होइन नि, अदालतले थुनेको हो। हामीले कसैसँग, नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, हामी लोकतन्त्रमा विश्वास गर्छौँ, प्रतिस्पर्धामा विश्वास गर्छौँ। हामीले कसैको रिस मान्नु पर्ने परिस्थिति छैन। हामी लोकतन्त्रवादीले कसैको रिस मान्नुहुन्न, रिस मान्ने मान्छे लोकतन्त्रवादी हुनै सक्दैन भन्ने मेरो भनाइ हो। त्यसैले चाहिँ के हो भने उहाँहरूले अनावश्यक रूपमा यदि चाहिँ त्यो प्रतिशोधकै भावना लिएको भए त अब दलका अरू नेताहरूलाई पनि त त्यो कुरा हुन्थ्यो होला नि त। त्यसैले रवि लामिछानेजीको त यति मात्र होइन, उहाँको त डबल पासपोर्ट र डबल नागरिकताको मुद्दा त बाँकी नै छ नि उहाँको। उहाँले चाहिँ प्रचण्डजीको खुट्टा समातेर त्यो मुद्दा चाहिँ स्थगनमा राख्नु भएको छ होइन। उहाँका यस्ता धेरै चाहिँ क्रियाकलापहरू त आउन बाँकी नै छ होइन। त्यसैले चाहिँ के हो भने यस्तो चाहिँ के छ भने गलत चाहिँ आरोप लगाएर चाहिँ यसलाई हरेक कुरालाई राजनीतिकरण गर्ने जुन किसिमको प्रयत्न रासोपाले गरिरहेछ, रासोपा चाहिँ नयाँ युवाहरू आएको, पढे लेखेका युवाहरू आएको पार्टीले चाहिँ मुलुकलाई, संसदलाई चाहिँ नयाँ डिरेक्सन देखाउनेतिर भन्दा पनि यहाँ चाहिँ के छ भने प्रतिशोध चाहिँ साध्ने काम चाहिँ रासोपाबाट भएको छ। यसले चाहिँ मुलुकलाई पनि राम्रो गर्दैन होइन, चाहिँ के छ भने रासोपालाई पनि राम्रो गर्दैन।
यो रवि लामिछानेमाथि के कङ्ग्रेस एमालेको सरकारले प्रतिशोध साधेको होइन? त्यसो भए जुन आरोप लगाएर उहाँहरू अहिले सिग्नेचर क्याम्पेनिङ गरिरहनु भएको छ, अर्थात् हस्ताक्षर अभियान, पैसा उठाइरहनु भएको छ, उहाँहरू भनिरहनु भएको छ हाम्रो सभापतिलाई फसायो। इभन तपाईँले हेर्नुभयो भने राठौर सर कारागारभित्रैबाट उहाँले धेरै लामा पृष्ठका चाहिँ अपिलसहित पनि भन्नुभयो, मलाई त प्रधानमन्त्री अफर थियो, कङ्ग्रेसले गरेको थियो, मैले त्यो नखानु नै मेरो आज यो दुर्भाग्य भयो भनेर पनि भन्नुभयो उहाँले त। हेर्नुहोस्,
उहाँ जस्तो ठग मान्छे होइन, हरेक कुरामा चाहिँ झुट बोल्ने, ढाँट्ने ठग मान्छे चाहिँ के छ भने को विषयमा म चाहिँ धेरै बोल्न जरुरी छैन। समयले चाहिँ के छ भने समयले चाहिँ त्यसलाई चाहिँ क्लियर गर्छ, समयले त्यसलाई चाहिँ के ठिक हो के बेठिक हो भन्ने कुरा प्रमाणित गर्छ। र चाहिँ उहाँको मुद्दा चाहिँ अदालतमा छ। अदालतले चाहिँ उहाँ निर्दोष हुनुहुन्छ भने चाहिँ अदालतले चाहिँ के छ भने उहाँलाई चाहिँ छोड्ला नि त, निर्दोष साबित गर्ला नि त, हैन?
अनि प्रतिशोध भएर किन सिग्नेचर गरिरहनु भएको छ?
होइन उहाँहरू होइन छोड्नु न, बाबुराम भट्टराईका कुरा छोड्नु न, उहाँ जस्तो फेलियर लिडरसिपको कुरा अहिले नगर्नु न, होइन?
डाक्टर बाबुराम भट्टराई गइरहनु भएको छ, अरू अरू हेर्नु न,
उहाँ चाहिँ केही गर्न नसकेर चाहिँ अब केही काम नलाएर यो धन्दामा लाग्नु भएको छ। गरे भइहाल्यो नि त, सिग्नेचर क्याम्पेनिङ गरेर चाहिँ के छ भने जेलबाट मान्छे छुट्छ भने गरे भइहाल्यो नि, होइन? गरे भइहाल्यो, होइन?
यो कस्तो ट्रेन्ड सेट गर्न खोजेको हो क्या उहाँहरूले?
यसले चाहिँ के छ भने राजनीतिलाई गलत ढङ्गले, होइन, अदालतलाई प्रभाव पार्ने, होइन? हिजो चाहिँ के छ भने आन्दोलन गरेर प्रभाव पार्ने कोसिस गर्नुभयो, अहिले चाहिँ सिग्नेचर क्याम्पेन गरेर चाहिँ के छ भने प्रभाव पार्ने कोसिस गर्दै हुनुहुन्छ। उहाँहरूले गराएका सिग्नेचर चाहिँ आधिकारिक छन् भन्ने कुराको प्रमाणित कसले गर्ने त, होइन? प्रमाणित हुनु पर्दैन। अब उहाँहरूले चाहिँ के छ भने यसलाई चाहिँ पोलिटिकल एजेन्डा बनाएर चाहिँ जान खोज्नुभयो भनेर यसैमा चाहिँ हामी अल्मलिरहनु पर्ने परिस्थिति छ जस्तो मलाई लाग्दैन,
देशभरि लाखौँ मान्छे, 15 लाखले गरिसक्यो भनेर भन्नुभयो राजसभाको नेताले मलाई।
होइन? अब उहाँहरूले ठिकै छ त, होइन,
15 लाख अहिलेसम्म छ, 50 लाखभन्दा बढी सिग्नेचर गराउने रे क्या उहाँहरूले।
ठिकै छ त, उहाँहरूले यसलाई चाहिँ राजनीतिक मुद्दा बनाएर लग्नु खोजिरहनु भएको छ, होइन?
हो।
उहाँहरूले चाहिँ आफ्नो पार्टीलाई इस्ट्याब्लिस गर्न खोजिरहनु भएको छ, त्यो सबैले गर्छ। तर चाहिँ के छ भने उहाँहरूले अदालतमा भएको कुरालाई चाहिँ उहाँहरूले चाहिँ यसरी जानु भनेको चाहिँ लोकतान्त्रिक पद्धतिमा यो चाहिँ राम्रो कुरा होइन, होइन? उहाँहरूले चाहिँ जसरी हिजो जनमतबाट आउनुभयो, 84मा चाहिँ भोलि फेरि निर्वाचन हुँदैछ र 84को निर्वाचनमा जनताका बीचमा गएर निर्वाचित भएर आए भइहाल्यो नि,
तर रविजीले भन्नुभयो यदि मलाई कङ्ग्रेस एमाले सिद्ध्याएनन् भने जनताको राज आउँछ, अहिले यो नेताहरूको राज छ, म जनताको राज ल्याउँछु, जनताको शासन देख्नुहुनेछ भनेर भन्नुभयो नि, के हो यो?
होइन? उहाँ जस्तो ठगको राज आउँछ, होइन? यत्रो लामो इतिहास भएको पार्टीहरूले गरेको राज चाहिँ ठिक भएन। हामी, होइन, हामी नेपालीहरूको माइन्डसेट नै खराब छ के, बुझ्नु भएन? हामीले राणा फ्याल्यौँ, पञ्चायत फ्याल्यौँ, राजा फ्याल्यौँ। हिजो राणाले गरेको प्रयोग गरेको अधिकार, राजाले प्रयोग गरेको अधिकार आज जनतामा छ, होइन? आज हामीले जनतालाई सर्व अधिकार सम्पन्न, होइन, सारा अधिकार त जनतामा दिएका छौँ त, होइन? जनतालाई चाहिँ के छ भने दक्षिण एसियामा नेपाली जनताले जति अधिकार पाएका छन्, दक्षिण एसियाका कुनै पनि देशका जनताले त्यति अधिकार पाएका छैनन्, इभन भारतमा, होइन? हामीले महिलालाई 33% अधिकार दिएका छौँ, भारतमा 4% महिलाले पनि अधिकार पाएको छैन। दलित, आदिवासी जनजाति, थारू, होइन, के अरे हरेक मधेसी, मुस्लिम, होइन, हरेक चाहिँ जातिलाई चाहिँ हामीले जुन जाति र वर्गलाई चाहिँ हामीले जसरी चाहिँ अधिकार दिएका छौँ, त्यो चाहिँ के छ भने दक्षिण एसियाका कुनै पनि देशमा, इभन भारतमा जसमा 75 वर्ष गणतन्त्र आएको 75 वर्ष भएको देशमा पनि त्यो अधिकार प्राप्ति भएको छैन। त्यसैले चाहिँ के हो भने यदि जनता जिम्मेवार हुन सकेनन् भने, यदि जनता गम्भीर भएनन् भने भोलि युक्रेनको हालत हुन्छ के। जनताले चाहिँ के छ भने हिरो खोज्न थाले, होइन?
हो,
जसरी युक्रेनमा हिरो खोजियो नि त, हिरो होइन, व्यक्ति भने त आउँछ जहाँ, व्यक्ति ठुलो कुरा होइन, होइन?
व्यक्ति खोजिरहेछ क्या।
पार्टी चाहिँ के छ भने पार्टी ठुलो कुरा हो, होइन?
तर आजको दलहरू राठौर सर, कङ्ग्रेस यति लामो विरासत बोकेर यति लामो हिस्ट्री छ उसको, राणाका विरुद्ध लड्यो, पञ्चायतका विरुद्ध, राजाका विरुद्ध, आज यो ठाउँसम्म कङ्ग्रेस छ, एउटा लामो लेगेसी छ नेपालको राजनीतिमा कङ्ग्रेसको, एमाले कम्युनिस्टहरूको पनि छ।
मल्टी पार्टी सिस्टममा
तर यी दलहरूले देश बनाएनन् भन्ने भाष्य के हो त? यो केही पनि गरेन रे क्या तपाईँहरूले, के गर्नुभयो भन्ने छ अहिले।
कस्तो देश बनाएनन् तपाईँ, होइन? कसले भन्यो तपाईँ, होइन?
मैले भने होइन भने यो भन्नेहरू सडकमा छन् नि त।
यिनै सडकमा भन्नेले यिनलाई थाहा छ हिजो के अवस्था थियो। मैले अघि पनि तपाईँलाई भने चाहिँ हामीले यो देशका जनतालाई अधिकार सम्पन्न बनायौँ। मैले अघि नै भने दक्षिण एसियाका अरू देशका जनताले कति अधिकार पाएका छन् र नेपालका जनताले कति अधिकार पाएका छन् त्यसको समीक्षा तपाईँहरू गर्नुहोस्, होइन? बहुदलीय व्यवस्था आउनुभन्दा अगाडिको नेपाल कस्तो थियो, बहुदलीय व्यवस्था आइसकेपछिको अहिलेको नेपाल, इभन म धेरै टाढा पनि जान चाहन्न, 10 वर्ष अगाडिको धनगढी कस्तो थियो, सुर्खेत कस्तो थियो, नेपालगञ्ज कस्तो थियो, बुटोल भैरवा कस्तो थियो, होइन, अहिले कस्तो छ, होइन?
त्यसैले चाहिँ के हो भने जुन किसिमको कुराहरू गर्दैछन् त्यो चाहिँ गलत हो। हामीले जनतालाई अधिकार सम्पन्न पनि बनायौँ, चाहिँ विकास पनि हामीले गर्यौँ र चाहिँ के छ भने शान्ति पनि ल्यायौँ। हिजो चाहिँ मलाई बर्दिया जान, बर्दिया मेरो क्षेत्र राजापुर जान सक्ने अवस्था थिएन 57-58 सालमा, हैन? गुलरिया गएर फर्किनु पर्ने अवस्था थियो, गुलरिया जानलाई पनि सोचेर जानुपर्ने परिस्थिति थियो। आज देशमा आरामसँग सबै आफ्नो घरमा बसेर चाहिँ के छ भने शान्तिपूर्वक ढङ्गले आफ्नो घरमा बस्न पाउने अवस्था कसले सिर्जना गर्यो? के हुने त? हुनुपर्ने के हो, हैन? हुनुपर्ने तपाईले दाँद्नेको युरोप अमेरिकासँग दाँद्ने होइन कि नेपाललाई, हैन?
तर अहिलेका दलहरूले विकास गरेन, नेताहरूले गरेन, ओली देउबा प्रचण्डबाट देश बनेन भनेर किन भनिरहेका छन् त?
होइन, किन होइन, कसरी बन्यो, के बन्ने?
यो नयाँ दल आएको कारण के हो त?
यहाँ सुन्नु न, त्यही त होइन, यहाँ सुन्नु न, मान्छेलाई के छ भने अहिलेको ग्लोबलाइजेसनको युगमा संसार चाहिँ मान्छेले हेरिरहेछ नि त।
बालेन किन उदायो, हर्क किन उदायो, रवि किन उदायो त?
यो खुला वातावरण कसले बनायो? बाहिर जान सक्ने, हिजो एउटा फोन गर्नको लागि कहाँ जानु पर्थ्यो, होइन?
सदरमुकाम पुग्नु पर्यो।
कहाँ जानु पर्थ्यो, होइन? लाइन बस्नु पर्थ्यो। आज तपाईँ आफ्नो ओछ्यानमा बसेर चाहिँ के छ भने संसारभरि फोन गर्न सक्ने, संसारभरि कुरा गर्न सक्ने, कम्युनिकेट गर्न सक्ने, संसारमा के भइरहेछ भन्ने कुरा हेर्न सक्ने अवस्था सिर्जना त्यत्तिकै भए त होइन नि त, होइन? तर चाहिँ के हो भने रियालिटी कुरा के हो भने यथार्थमा बसेर हामी कुरा गर्न सक्नुपर्छ के। हामीले दक्षिण एसियामा बसेर, होइन, नेपालमा बसेर युरोप र अमेरिकाको कुरा गर्ने होइन के। दक्षिण एसियाको परिवेशलाई तपाईँ हेर्नुहोस् न, भारतमा गणतन्त्र आएको 75 वर्ष भयो। हाम्रो पूर्वी नेपाल र बिहारलाई दाँद्नुहोस् न, होइन? हाम्रो पश्चिम नेपाल र युपीलाई दाँद्नुहोस् न, युपीका गाउँहरू र हाम्रो पश्चिम नेपालको चाहिँ गाउँहरू र त्यहाँका जनताको स्तर, जीवन स्तर के छ भन्ने कुरालाई दाँद्ने हो हामीले। हामी चाहिँ कस्तो कुरा गर्दैछौँ भनेपछि नेपालमा बस्छौँ, दक्षिण एसियामा पर्छ नेपाल, हामी कुरा के गर्दैछौँ भने युरोप र अमेरिका। युरोप र अमेरिका त्यत्तिकै बन्या त होइन नि, एकै दिनमा बन्या त होइन नि त। कति लाग्यो त युरोप अमेरिका बन्न, होइन?
होइन, यो पब्लिकमा यो एम्बिसन किन आयो त? उहाँहरूमा चाहिँ यो एम्बिसन किन देखिन्छ कि यो किसिमको महत्त्वाकांक्षा कि विकास चाँडो होस्, देशमा रोजगारी होस्, यो देशमा केही पनि गरेन।
होइन
कारण के भने 30-35 वर्षमा राज्यको दोहन मात्रै भयो, कुर्सीका लागि राजनीति भयो, सत्ताका लागि भयो, जनताका लागि भएन भने किन भनियो?
होइन होइन होइन
अहिले किन भाष्य बनाइँदैछ?
होइन। अब यो त के छ भने कमी कमजोरी नभएको होइन, होइन? माओवादी द्वन्द्व नभएको भए देश आज अर्को ठाउँमा जान्थ्यो। देशभित्रको परिस्थिति, होइन, देशभित्रको परिस्थितिको पनि आकलन गर्नु पर्यो नि त, होइन? हिजो लेबननलाई चाहिँ मध्यपूर्वको चाहिँ स्विजरल्यान्ड भनिन्थ्यो त आज के छ, होइन? मध्यपूर्वका देशहरूको के छ अवस्था? इभन दक्षिण एसियामै, होइन, दक्षिण एसियाकै देशहरूको हालत हेर्नुहोस् न के छ। तपाईँ चाहिँ के छ भने नराम्रा कुरा मात्रै गरेर त भएन नि त, होइन? राम्रो कुरा पनि गर्न सक्नु पर्यो। कुरा के हो भने कम्युनिस्टहरूले चाहिँ मञ्च पाए भने, टिभीमा आउँदा कहीँ माइक पाए भनेपछि जे पाए त्यही बोल्ने, होइन? म आफू चाहिँ ठिक, अरू चाहिँ गलत भन्ने किसिमको भाष्य चाहिँ उहाँहरूले सिर्जना गरेको हुनाले मान्छेलाई के लाग्छ भने हामी गाली गलोजमा पनि तल्लो स्तरमा उत्रिएर हामी गाली गलोज विरोध पनि त्यो स्तरमा उभिएर हामी गर्न थाल्यौँ। हाम्रो नेता, हाम्रो पार्टी सभापतिले कसैलाई गाली गरेर सुन्नुहुन्छ?
उहाँ बोल्नु नै हुन्न, उहाँ कसैको बारेमा आलोचनै गर्नुहुन्न, उहाँ
विरोध होइन, आवश्यक होइन, होइन, आवश्यक आलोचना होइन। लोकतन्त्र भनेको के हो भने, लोकतान्त्रिक पद्धति भनेको के हो भने आफूले आफूलाई सुधार गर्दै लैजाने हो के। हामी चाहिँ के र हामीलाई चाहिँ के आनन्द लाग्छ भने तपाईँ आफू सुध्रिने कुरामा चाहिँ तपाईँ तयार हुनुहुन्न, कोही तयार छैन, होइन?
अर्कालाई गाली गर्ने
अर्कालाई गाली गर्दा हामीलाई आनन्द आउँछ के, होइन?
हो।
हाम्रो समाज चाहिँ त्यस्तो भएर गयो। किन भयो भने हिजो चाहिँ गाह्रो थियो परिस्थिति, होइन? हिजो केही नभएका मान्छे 2 रुपियाँ जेबमा भएपछि कसैले कसैलाई नटेर्ने भए, 2 अक्षर परेपछि कसैले कसैलाई नटेर्ने भए, एउटा कुनै पद पाएपछि कसैले कसैलाई नटेर्ने भयो के। हाम्रो समाज चाहिँ त्यो भयो, होइन? तपाईँसँग पैसा हुनु, तपाईँसँग विद्वता हुनु, होइन, तपाईँसँग पद हुनु, त्यो तपाईँको कुरा हो, होइन? तपाईँले त्यसमा डेलिभरी गर्ने कुरा हो, होइन? तर चाहिँ तपाईँले त्यसमा घमण्ड गर्नु भएन के।
तपाईँसँग भएको पैसाले मलाई के गर्ने हो, मसँग भएको पैसाले तपाईँलाई के गर्ने हो, मसँग भएको पदले तपाईँलाई के गर्ने हो, हैन? मेरो चाहिँ के छ भने विद्वताले चाहिँ के छ भने तपाईँलाई राम्रो कुरा दिन सक्नु पर्यो नि त मैले। यहाँ त के छ भने कसैले कसैलाई हिजो चाहिँ एकदम दबेर बसेको परिस्थितिबाट एकाएक चाहिँ मान्छेसँग पैसा पनि भयो, मान्छेले पढ्ने अवसर पनि पाए, एक्सपोजर पनि पाए, हैन? हरेक चिजको एक्सपोजर भयो। ए यो केही पनि होइन, मैले जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ भन
यो राठौरजी, तपाईँ मलाई बताउनुहोस् त, कङ्ग्रेस एमाले माओवादीबाट देशमा केही पनि भएन, यिनलाई गाली गर्ने एउटा तबका छ, एउटा समूह छ, किन गर्छ गाली?
होइन। यो त के छ भने
जस्तो नेता देख्यो भने गाली, अब तपाईँलाई त गर्छन् गर्दैन थाहा छैन, तर नेतृत्वमा जो छ, नेतृत्वमा
होइन, खोइ हामीलाई त कसैले होइन, हामीलाई त होइन, अब त्यो लुकेर गाली गर्ने उ गर्ने त्यो चोर जस्तो चाहिँ काम गर्ने त्यस्तो बाटो होइन। हिम्मत छ भने भन्न आउनु पर्यो नि हामीलाई। तपाईँले होइन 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 होइन, किन नहुने, किन त्यस्तो कुरा नगर्नु न, कुरा यस्तो कुरा नगर्नु न।
तपाईँसँग कसले आएर भन्ने भने तपाईँको अगाडि आउने कसैको हिम्मत हुन्छ र भने झ्यापो समय हाल्नुहुन्छ नि तपाईँले, केटा लगाएर हानिदिइहाल्नु होला।
कुरा के छ भनेपछि हामीलाई चाहिँ कस्तो भयो भने हाम्रो यो समाज चाहिँ कतातिर गयो भने अरूको प्रगति उन्नति चाहिँ राम्रो लागेन के, बुझ्नु भएन?
ए अँ
हिजो तपाईँ चप्पल लाएर हिँड्नुहुन्थ्यो होला, आज तपाईँ कोट लगाएको चाहिँ मान्छेलाई मन परेन, हैन? मलाई चाहिँ त्यो लाग्छ। समाज नै कस्तो भयो भनेपछि अर्को ईर्ष्या गर्ने, अरूलाई गाली गर्ने, गाली गलोज गरेर तपाईँभन्दा म राम्रो बन्ने कोसिस पो गर्नु पर्यो। तपाईँलाई गाली गरेर म रमाउने, मलाई गाली गरेर तपाईँ आनन्द फिल गर्ने समाज चाहिँ विकास भयो के। यो चाहिँ देशको लागि दुर्भाग्यको कुरा हो। जस्तो के छ भने अहिले भिजिट भिसा प्रकरणको कुरा आयो नि, हैन? युरोप अमेरिकामा तपाईँ कुनै कानुन नियम कानुन बनायो भने युरोप अमेरिकाका मान्छे त्यो फलो गर्छन् के, हैन? तर चाहिँ के छ भने दक्षिण एसियाका मान्छे र त्यसमा पनि नेपालीहरू, तपाईँ एउटा कानुन बनाउनुहुन्छ, चोर बाटो अर्कोले खोज्छ, जनता पनि चोरको बाटो खोज्छन्, कर्मचारी पनि ब्युरोक्रेसी पनि चोर बाटो खोज्छ, नेता पनि चोर बाटो खोज्छन्, हैन? त्यसैको परिणाम त हो यो, हैन?
ओ
हामीले राज्यले यो कानुन बनायो, यो कानुनलाई हामीले फलो गर्नुपर्छ, हैन?
अनि त्यो त गल्ती हुँदैन,
त्यसपछि त गल्ती हुँदैन, हैन? युरोप अमेरिकामा पनि जति पनि बदमासी हुन्छ यही दक्षिण एसियाका जनताले गर्ने हो कि बदमासी। त्यहाँ युरोप अमेरिकाका मान्छेले बदमासी चोर बाटो खोज्दैनन् के, हैन?
जो अप्रवासीहरू छन् तिनले गर्ने हो।
विशेष गरेर दक्षिण एसिया, हैन? चाहिँ के छ अफ्रिकाका पनि होलान्, हैन?
के बढी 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 दिमाग भएको यहाँको स्मार्ट बढी भयो,
हैन, दिमाग हैन, चोर सोच भएको, गलत बाटोबाट चाहिँ जान खोजेको, हैन? त्यसैले चाहिँ के हो भने हामीले चाहिँ राम्रो चाहिँ व्यवस्था, उत्कृष्ट व्यवस्था हामीले ल्याएको, हैन? नेपालमा चाहिँ संसारकै उत्कृष्ट व्यवस्था मध्ये चाहिँ यो पनि पर्छ। तर यो व्यवस्थालाई हामी नेताले पनि चलाउन सकेनौँ, कर्मचारी पनि त्यसको लागि तयार छैन, जनता पनि तयार छैन कि यो व्यवस्था, हैन?
व्यवस्था चलाउन सकेनौँ
यो व्यवस्था, हैन, यो व्यवस्थाको लाई अगाडि बढाउने कुरामा बीपी कोइरालाले त 2007 सालको क्रान्तिपछि संविधान सभाबाट संविधान बन्नुपर्छ भनेर भन्नुभएको थियो। तर संविधान सभाबाट संविधान बन्न 65 वर्ष लाग्यो नि त। नेतामा चेत आएर मात्रै समाज त अगाडि बढ्दैन नि त। जनताको चेतनाको विकास हुनु पर्यो, परिवेश तयार हुनु पर्यो, अनि हुने हो।
अनि हुने हो,
65 वर्ष लाग्यो नि त। 65 वर्षपछि ल्याएको यो व्यवस्थामा पनि चाहिँ के छ भने यसलाई चाहिँ हामीले चलाउन सकेनौँ, हैन?
ड्राइभ गर्न सकेनौँ।
हामीले यहाँ सुन्नु, हामीले चलाउन पनि सकेनौँ, त्यो चलाउने सोच पनि छैन। जस्तो अहिले केन्द्रकै बजेटको कुरा गर्नुहोस् न, हैन? बजेट आयो त, हैन? अर्थमन्त्रीले आफ्नो जिल्लामा 8 अरब हाल्नु भएको छ, हैन? मेरो जिल्लामा 5 करोडको एउटा आयोजना पनि उहाँले चाहिँ हाल्नुहुन्न। त्यसमा पनि, हैन, 5 करोडको एउटा बहुवर्षीय गराउनलाई 5 करोड मिनिमम चाहिन्छ भन्ने उहाँले चाहिँ सबै कटौती गरेर अलिअलि हालेका आयोजना पनि 3 करोड हालेर, हैन?
5 करोड पनि परेन तपाईँकोमा।
किनभने हाम्रो सोचै के भयो भने आत्मकेन्द्रित सोच भयो के, आफू आफू जतिसुकै ठुलो नेता भए पनि म, हैन, मलाई के गर्दा, एकछिन एकछिन, मलाई के गर्ने, मलाई के गर्दा फाइदा हुन्छ भन्ने कुरा हामी पनि त्यतातिर भयौँ।
त्यसमा यसमा
प्रदेशको त्यही हालत छ। र चाहिँ जनता पनि के छ भने यति सङ्घर्ष गरेर ल्याएको यो व्यवस्था, यसले चाहिँ हामीलाई यत्रो अधिकार सम्पन्न बनाएको छ, यत्रो विकास भएको छ, हैन, यत्रो शान्ति आएको छ, हैन।
यी बङ्गलादेशमै कति समस्या छ, पाकिस्तानमै कति समस्या छ, हैन, श्रीलङ्कामै कति समस्या छ, हैन। 40 वर्ष अगाडि मेरो दाई चाहिँ श्रीलङ्का जाँदाखेरि मलाई के भन्दै थियो भने एमबिए गरेका मान्छे त त्यहाँ ड्राइभर रहेछन् भनेर भन्दै थियो कि, हैन। 40 वर्ष अगाडिको कुरा गर्दैछु, अहिलेको कुरा होइन, हैन। श्रीलङ्कामा के अवस्था भयो? त्यसैले हामी एकदम राम्रो ठाउँमा छौँ कि, हैन। तपाईहरूलाई के लाग्यो देश अहिले आर्थिक मन्दीमा गयो, यो आर्थिक मन्दीमा जानुको कारण के हो भने कम्युनिस्टका कारण। कम्युनिस्टले परपर ठाउँमा चाहिँ पैसा राज्यको लगानी गरेन कि। यहाँ एकछिन होइन, यहाँ सुन्नु, यहाँ सुन्नु न, मेरो कुरा कम्प्लिट हुन दिनु न, त्यो पनि म आउँछु।
अनि कम्युनिस्टलाई गाली गर्ने अनि कम्युनिस्टसँग सत्ता समीकरण गर्ने, ओलीलाई प्रधानमन्त्री बनाएर कानमा बोकेर हिँड्नु भएको छैन अहिले तपाईँले कानमा कसले बोक्या
के भयो भनेपछि सिँचाइका आयोजना, जस्तो पश्चिमकै कुरा गर्नुहोस्, 150 किलोमिटरको रेन्जमा 5वटा गौरवका आयोजना चाहिँ छन्, त्यो अहिलेसम्म कम्प्लिट हुन लागेको छैन, कम्प्लिट भइसकेको परिस्थिति छैन, हैन। सिँचाइमा फोकस गर्ने, खानेपानीको अहिले समस्या त्यस्तै छ, खानेपानीमा फोकस गर्ने, प्रायोरिटी कुन हो भन्ने कुरा नै भएन के। कम्युनिस्टहरूले चाहिँ के छ भने गलत ठाउँमा टावर बनाउने, भवनहरू बनाउने, ठुला ठुला चाहिँ के छ भने हलहरू बनाउने कुरामा चाहिँ के छ भने हिजो चाहिँ हामीले संविधान जारी गरेपछि, हैन, संविधान जारी गरेपछि चाहिँ 74को एमालेको सरकार बन्ने बेलासम्म त के छ भने ग्रोथ रेट त 7% भन्दा बढीले बढिरहेको थियो नि त, हैन। हिजो चाहिँ के छ भने कम्युनिस्टको सत्ता आएपछि न यो सब बिस्तारै यो डामाडोल हुँदै गयो। त्यसैले के हो भने तपाईँ के भन्दै हुनुहुन्छ भने मैले चाहिँ के भन्न खोजेको भने हामीले रियलमा गरिरहेको परिस्थितिको बारेमा तपाईँलाई विश्लेषण। अब कम्युनिस्टसँग सत्ता नबनाएर कोसँग बनाउनु त?
हो त? तपाईँहरू उसैको पुच्छर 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 लाएर हिँड्नु भएको छ,
होइन, कोसँग? होइन होइन, पुच्छर होइन, हामीले यो व्यवस्था हामीले ल्याएको। हिजो हामीले राणा, एकछिन ए यहाँ सुन्नु न, तपाईँ यहाँ कुरा सुन्नु न।
कहिले प्रचण्डको पछि कहिले तपाईँ ओलीको पछि, हेर्नुहोस् त
हिजो हामीले राणा फ्याल्यौँ, राणालाई माफी दियौँ, पञ्चायत फ्याल्यौँ, पञ्चलाई माफी दियौँ, राजा फ्याल्यौँ, राजालाई माफी दियौँ। कम्युनिस्टहरूलाई पनि हिजो माओवादीले हामीलाई कति दुःख दिएको थियो, होइन? हामीले त प्रतिशोधको भावना त हामीले राखेनौँ नि त, होइन? 46को आन्दोलनपछि देशभरि छरेर रहेका कम्युनिस्टहरूलाई यो व्यवस्थामा ल्यायौँ, 62-63को आन्दोलनपछि जङ्गलमा भएको माओवादीलाई यो व्यवस्थामा ल्यायौँ। आखिरी त के छ भने अमेरिकाबाट जापानबाट ल्याउने त होइन नि त, होइन? यहीँ भएका मान्छे यहाँका जनताले कम्युनिस्टलाई भोट हाल्छन् त, कसलाई गर्ने त, कसलाई ल्याउने त, कहाँबाट ल्याउने त, होइन?
हो त।
त्यो संसदमा भएको
किन तपाईँले अघि भने जस्तो यो देश यस्तो अवस्था बनाउने कम्युनिस्ट हो भने जनताले किन मत दिन्छ?
त्यसमा चाहिँ के छ भने त्यो के छ भने कम्युनिस्टले हिजोदेखि नै के स्कुलिङ गरायो भने हाम्रो देशमा त गरिबी त छ, होइन? गरिबलाई के भन्यो भने कङ्ग्रेस भनेको धनीको पार्टी हो, होइन? तिमीहरूको पार्टी हामी हौँ, तिमीहरूलाई चाहिँ राम्रो गर्ने पार्टी हामी हौँ भन्ने कुरामा उनीहरू पेनिट्रेट गर्नमा सफल भए। जबकि कङ्ग्रेस सबैको पार्टी हो, न धनीको पार्टी हो न गरिबको पार्टी हो। कङ्ग्रेस सबैको पार्टी हो, सबै जातको पार्टी हो, सबै धर्मको पार्टी हो, सबै वर्गको पार्टी हो। हामी सबैको सुरक्षा गर्छौँ, सबैलाई अगाडि बढाउँछौँ, होइन? त्यसैले चाहिँ के छ भने हाम्रो कमी कमजोरी भयो, हामीले त्यो कुरा हिजो हामीले गरेका कुरा पनि जनतालाई चाहिँ बुझाउन सकेनौँ, भन्न सकेनौँ, जनतामा चाहिँ जान सकेनौँ, त्यो हाम्रो कमी कमजोरी भयो,
राठौर सर, यो प्रसङ्गमा आइसक्नुभयो, अब यो अहिले बडो चर्चामा हुनुहुन्छ एकजना सांसद, कङ्ग्रेसको लामो राजनीति गरेको नेता डाक्टर अमरेश कुमार सिंह कस्तो मान्छे हो? तपाईँहरूलाई त काउन्टरमाथि काउन्टर, कहिले आर्जु राणालाई, कहिले अहिले अझै तपाईँको हुनुहुन्छ चौरसिया कानुन मन्त्रीलाई आफ्ताब आलमलाई छुटाउन पनि सेटिङ बोरे भनेर उहाँले खेदो खन्दासम्म खेल्नु, अहिले त 72 जिल्लालाई त लिजमा दिनुपर्छ पनि भन्न थाल्नुभयो। के हो अमरेश कुमार कस्तो मान्छे हो तपाईँले चिनेको?
होइन? उहाँ अलि अराजक टाइपको मान्छे हो, होइन? उहाँ चाहिँ के छ भने अब त्यही त छ त, अघि पनि मैले तपाईँलाई भने, होइन होइन, त्यही त नेपाली जनतालाई अरूलाई गाली गरेको आनन्द आउँछ के, होइन?
उहाँको वाहवाही गर्छन् सोसल मिडियामा, फेरि हेर्नु।
आफूले नगर्ने, आफू काम नगर्ने, आफू राम्रो गर्न नखोज्ने, होइन? संसारमा चाहिँ गफ गरेर खाने देश भने, गफ गरेर खान पाउने देश भने नेपाल मात्र हो।
नेपालभन्दा बाहिर गएर तपाईँ गफ गरेर खान पाउनुहुन्छ हैन? कुरा के छ भने आफूले राम्रो गर्न नसक्ने, त्यतातिर प्रयत्न नगर्ने, दुःख नगर्ने हैन, र चाहिँ अरूलाई गाली गर्दा आनन्द चाहिँ लिने यो समाज पनि त्यता भयो। अब नेतृत्व जनताले जिताएका मान्छे पनि यस्तै बौलाहरूलाई जिताएर पठाउँछन् हैन। तपाईँ चाहिँ के छ विरोध बौला त हो नि हैन, विरोधको पनि एउटा लेभल हुन्छ के, एउटा स्तर हुन्छ।
बौला नै हो।
तपाईँ चाहिँ के छ भने अदालतले छोडेको कुरामा तपाईँ मन्त्रीलाई इन्भल्भ गराउन खोज्नुहुन्छ हैन,
उहाँको त कल डिटेल निकाल्नुपर्छ अरे, ल हेर्नु, कल डिटेल निकाल्नुपर्छ।
निकाले भइहाल्यो नि त। त्यो त अदालतले चाहिँ भोलि चाहिँ के छ भने न्यायिक समितिले चाहिँ के छ भने यो न्याय परिषदले चाहिँ के छ भने छानबिन गर्दैछ के र देखेला नि, गर्ला नि, होला नि हैन।
न्याय परिषद छानबिन गर्दैछ।
त्यसै चाहिँ संसदमा चाहिँ के छ भने संसदलाई भ्रमित गर्ने, संसदलाई एउटा बाटोमा लिएर जानुपर्ने ठाउँमा अर्को बाटोतिर चाहिँ लिएर जान खोज्ने, उहाँलाई चाहिँ के भने कङ्ग्रेसले टिकट दिएन भनेर हैन, उहाँले टिकट पाउनु भएन।
ए
टिकट त मिनेन्द्र रिजालले पनि पाउनु भएन नि त, अन्याय त मिनेन्द्र रिजाललाई पनि भएको छ त।
हो त,
हामीलाई संस्थापन हुन 20 वर्ष लाग्यो। यो 40 वर्षको राजनीतिक जीवनमा पार्टीभित्र पार्टीका नेताले हामीलाई पटक पटक चाहिँ अन्याय गरे होला त, न्याय अन्याय भोग्दै हामी यहाँ आएका छौँ नि त। उहाँले चाहिँ के छ भने पार्टीले टिकट दिएन भनेर विद्रोह गरेर चुनाव लड्नुभयो। अब त्यही रिस उहाँ चाहिँ निकाल्दै हुनुहुन्छ, त्यो चाहिँ दुर्भाग्यको होइन।
सबका चिट्टा खोल्दै हुनुहुन्न।
चिट्टा खोले प्रमाण दिनु, मुद्दा हाल्नु पर्यो नि त। मुद्दा हाल्यो भए अदालत छैन, राज्य छैन होइन।
आर्जु यस्तो भनेको छ, शेरबहादुर यस्तो भनेको छ, अर्को यो भनेको छ,
त्यसै अर्काको त्यो बौला जस्तो चाहिँ अर्काको इज्जतमा चाहिँ हमला गर्ने जुन किसिमको प्रयत्न उहाँले गर्दै हुनुहुन्छ त्यो चाहिँ गलत हो। उहाँ कस्तो ब्याकग्राउन्डको हो, हिजो उहाँ के गर्दै हुनुहुन्थ्यो, उहाँको त्यो डक्टरको डिग्रीकै उहाँ बेइज्जत गर्दै हुनुहुन्छ हैन। मर्यादित ढङ्गले आफ्ना कुराहरू राखे भइगयो, कसैको होइन कसैको चाहिँ छ भने मुद्दा दर्ता गरे भइहाल्यो, अदालतमा दर्ता गरे भइगयो, पुलिस प्रशासनमा दर्ता गरे भइगयो।
ए सदनमै नाङ्गै भइदिनुहुन्छ।
त्यसै तपाईँ चाहिँ के छ भने जे पनि भनिदिने, नेताले जसलाई चाहिँ जे पनि भन्न पाइन्छ। त्यसैले चाहिँ के छ भने यो अराजकतातिर गइरहेछ। मैले अघि पनि भने यो संसद चाहिँ के हो भने गम्भीर हुनुपर्ने, जिम्मेवार भन्नुपर्ने, जनताप्रति उत्तरदायी हुनुपर्ने ठाउँमा चाहिँ यो संसदमा यस्ता मान्छेहरूलाई चुनाव जिताएर पठाएछन्, जनताले पठाएछन्।
कसलाई के
त्यसैले चाहिँ के हो भने जनता चाहिँ ठिक नभएसम्म नेता ठिक हुँदैन।
ए
जनताले चाहिँ के छ भने भोट हाल्दा अहिले त सारा अधिकार त जनतासँग छ।
ओ
वडामा कस्तो प्रतिनिधि बनाउने, पालिकामा कस्तो बनाउने, प्रदेशमा कस्तो बनाउने, सङ्घमा कस्तो बनाउने, त्यो त अधिकार जनतासँग छ नि त। जनताले चाहिँ जातका आधारमा, धर्मका आधारमा, नाताका आधारमा मासु खाएर, रक्सी खाएर, पैसा खाएर भोट हालेको परिणाम हो नेता यस्ता छन् हैन। त्यसैले चाहिँ के छ भनेपछि नेतालाई राम्रो बनाउने जनताले हो। यो व्यवस्था चाहिँ के छ भने जनतालाई बलियो बनाउनको लागि ल्याएको व्यवस्था हो।
हालसालै तपाईँ बाँके जिल्ला पनि जानुभयो, आफ्नो निर्वाचन क्षेत्र। विभिन्न कार्यक्रममा मैले तपाईँको इन्टरभ्यू लिनुभन्दा अगाडि मैले रिसर्च गरेँ, विभिन्न टेलिभिजनमा पनि तपाईँले भन्नुभएछ कङ्ग्रेसको चाहिँ 15औं महाधिवेशनको तयारी सुरु भएको छ विभिन्न किसिमको। अब यदि तलमाथि भएन भने त आगामी एक वर्षभित्र गर्नुपर्छ, तर नहुन पनि सक्छ, किनभने कङ्ग्रेसमा त यो लम्बिँदै आएको छ, इन टाइममा भएको छैन।
होइन, टाइममै भएको छ
यसपटक चाहिँ हेरौँ अब हुन्छ कि हुँदैन। के त महाधिवेशनको तयारी सुरु गर्नुभयो? तपाईँले पनि छनक दिन थाल्नुभयो, म हो सभापति भन्न थाल्नुभयो, के हो खास कुरो?
होइन। अब हामी 14औं महाधिवेशन सम्पन्न भएको 4 वर्ष पुग्न लाग्यो होइन। र चाहिँ अब खास विशेष गरी अधिवेशन हाम्रो कङ्ग्रेसको टाइममै हुने गरेको छ। 4 वर्ष त अवधि छ, 1 वर्ष थप्न पाउने, विशेष परिस्थितिमा 6 महिना अरू थप्न पाउने परिस्थिति छ होइन। त्यो संविधान विधानमा त्यो व्यवस्था छ। त्यसैले चाहिँ अब हामी अब मङ्सिरमा 4 वर्ष पुग्छ र चाहिँ 1 वर्ष थप्यो भने अर्को 83मा चाहिँ मङ्सिरमा 5 वर्ष हुन्छ।
मङ्सिरको
त्यसैले अब 1.5-2 वर्ष चाहिँ अधिवेशन आउन बाँकी छ र चाहिँ लामो राजनीतिक यात्रा चाहिँ गरियो, विद्यार्थी राजनीति हुँदै यहाँसम्म चाहिँ गर्दै आइयो। त्यसैले चाहिँ के छ भने अब नेतृत्व गर्ने बेला चाहिँ आयो जस्तो मलाई लाग्छ होइन?
ए तपाईँ पनि अध्यक्ष सभापति, अब किशोर सिंह राठौर कङ्ग्रेसको सभापति रे, ल कसले पत्याउने तपाईँलाई?
किनभने होइन नेतृत्व गर्ने बेला आयो होइन। किन तपाईँले होइन, तपाईँ गजब कुरा गर्नुहुन्छ यहाँ,
कसले पत्याउने भने तपाईँलाई? यत्रो यत्रो यहाँ मान्छे बुढ्यौली लागेका मान्छेहरू छोडेर तपाईँ बरु गगन थापा भन्न थाहा छन्, यङ एनर्जेटिक।
होइन
ल हेर्नु
यहाँ सुन्नु न, गगन थापा म त्रिचुण्डको सभापति हुँ, सोभियु सभापति हुँदा गगनजी सोभियु सदस्य हुनुहुन्थ्यो, गगनजी महामन्त्री भइसक्नुभयो होइन, मेरो साथी धनराजजी उपाध्यक्ष भइसक्नुभयो, विश्वजी चाहिँ महामन्त्री भइसक्नुभयो होइन, साथी नै हो चाहिँ उमेरमा सानो भए पनि।
हो
चाहिँ के छ भने म चाहिँ सभापति, अब गगनजी सभापतिको उम्मेदवार हुँदै हुनुहुन्छ भनेपछि म चाहिँ सभापतिको उम्मेदवार हुन नसक्ने कारण के? हिजो मैले त्रिचुण्डको सोभियु सभापति कसरी चलाएँ, सोभियु फोरमको संस्थापक सभापति हो त्यो कसरी चलाएँ, नेवी सङ्घ कसरी चलाएँ, त्यो इतिहास त मसँग छ, त्यो अनुभव त मसँग छ नि त। त्यसैले चाहिँ म के भन्न चाहन्छु भने शेरबहादुर देउबालाई चाहिँ नेता बनाउन लाग्दा लाग्दै बुढो भइयो होइन।
हो
अब 15औं अधिवेशनमा पनि चाहिँ म चाहिँ नहुने हो भने कहिले हुने त होइन? उमेरले पनि डाँडा काट्न लाग्यो नि त होइन। पुरानो जेनेरेसनलाई कुर्दा कुर्दा चाहिँ आफै बुढो हुँदै गइसक्यो
हो। त्यसो भए किशोर सिंह राठौरले अब सभापतिमा चाहिँ हस्तक्षेप गर्ने यसपटक 15औं महाधिवेशनको तयारीमा हुनुहुन्छ तपाईँ।
होइन। म चाहिँ के छ होइन, म चाहिँ के छ भने पार्टी सभापतिले जुन टिमबाट चाहिँ म हिजो सहमहामन्त्री जितेर आएँ त्यो टिमले चाहिँ मलाई चाहिँ अगाडि बढायो भनेपछि चाहिँ मलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो दाबी रहन्छ र मलाई अगाडि बढायो भने म चाहिँ डेफिनेटली चाहिँ के छ भने म चाहिँ के छ भने नेतृत्व पनि चुनाव पनि लड्छु र चाहिँ मैले अहिले भएका नेताहरूमा म राम्रोसँग चाहिँ यो पार्टीलाई चलाउन पनि सक्छु, यो पार्टीलाई चाहिँ के छ भने मर्यादित पनि बनाउन सक्छु, यो पार्टीमा चाहिँ मैले न्याय पनि दिन सक्छु र चाहिँ के छ भने मैले यो पार्टीलाई बेचेर चाहिँ खाँदैन
नै मलाई एउटा कुरा बताउनु न, शेरबहादुर देउवाले मानिलिनुहोस् तपाईँलाई ग्रिन सिग्नल दिनुभयो अरे, दिनुहुन्छ कि हुँदैन त्यो त हेरौँला। तपाईँलाई के लाग्छ, तपाईँले यो कुरा गर्नुभयो सभापतिज्यूसँग?
होइन। अब बेला आउँदैछ,
प्रकाशमान सिंह हुनुहुन्छ त्यहाँ, भेमलेन्द्र निधि, कृष्ण सिटौला, तपाईँको त्यहाँ शशाङ्क कोइराला, तपाईँले हेर्नु भने धुरन्धर धुरन्धर नेताहरू हुनुहुन्छ, अनि तपाईँलाई पत्याउँछ भने तिनले
ठिकै छ, त्यहाँ होइन, त्यहाँ किन नपत्याउने, उहाँहरूलाई यहाँसम्म पुर्याउनमा पनि मेरो धेरै ठुलो योगदान छ होइन। लामो चाहिँ के छ भने राजनीतिमा चाहिँ उहाँहरूलाई यहाँसम्म पुर्याउनमा मेरो पनि ठुलो योगदान छ। त्यसैले चाहिँ कि उहाँहरूले सहमति गरेर एउटा उम्मेदवार दिन सक्नु पर्यो। यदि उहाँहरूले चाहिँ के छ भने सहमति संस्थापन यदि उहाँहरूले सहमति गर्न सक्नु भएन भने अब म नयाँ जेनेरेसनमा मलाई चाहिँ अगाडि बढाउनु पर्यो भन्ने कुरा हो मेरो।
संस्थापन पक्षबाट
म त्यसको लागि चाहिँ म तयारी गरिरहेको छु र म कुरा गर्छु सबै नेताहरूसँग कि चाहिँ तपाईँहरू सर्वसम्मत भएर एउटा उम्मेदवार दिनुहोस्। होइन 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 सर्वसम्मत होइन, होइन सर्वसम्मत त उहाँहरू बसेर गर्नु पर्यो।
सर्वसम्मत भयो भने तपाईँको समर्थन कसलाई? अहिलेको नेताहरू नाम लिएको मध्ये शशाङ्क दाई कि प्रकाश दाई कि सिटौला दाई कि
सबैलाई मैले सहयोग गरेको नेताहरू हो, उहाँहरू बसेर सहमति गरेर चाहिँ उम्मेदवारी दिन सक्नुभयो भने सक्नुभयो, होइन भने मलाई गर्नु पर्यो भन्ने कुरा हो मेरो।
शेरबहादुर देउवाले कसलाई बनाउनुहुन्छ होला?
त्यो त अहिले चाहिँ उहाँ चाहिँ के छ भने कसैको विषयमा मुख खोल्नु भएको छैन होइन।
मुख खोल्नु भएको छैन।
चाहिँ अब बेला आयो भने उहाँले भन्नु होला नि त।
ताल पऱ्यो भने तपाईँले यो अहिलेको समूह छोडेर देउबा नहुँदा देउबा बाहेक अरूमा ह्यान्डओभर हुने अवस्था आयो भने तपाईँ गएर शेखर कोइरालासँग सहकार्य गर्न सक्ने सम्भावना कति? त्यो च्यानलमा त्यो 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 गुटमा जान सक्ने सम्भावना यहाँ धेरैले फेरबदल गर्दैछन्।
त्यस्तो होइन, यहाँ सुन्नु न, होइन होइन यहाँ सुन्नु न,
हेर्नुहोस्, तपाईँ गएर भोलि गएर गगन थापासँग पनि म्याचअप हुनसक्छ, प्याचअप हुनसक्छ त्यहाँ। हेर्नुहोस्, तपाईँहरू प्यानल बन्न सक्छन् सर।
होइन यहाँ सुन्नु न, म आफै चाहिँ सभापति लड्छु भनिरहेको छु, तपाईँ चाहिँ अरूसँग म्याचअप र प्याचअपको कुरा नगर्नु न। म चाहिँ कसरी चाहिँ म सभापति भएँ भने मैले के गर्छ, यो पार्टीलाई कसरी लिएर जान्छ, कसरी ड्राइभ गर्छ भन्ने कुरा सोध्नु न। तपाईँ प्याचअप गराउने कुरा किन गरिराख्नु भएको छ होइन? मैले भने नि म सभापति भएँ भने पार्टीमा न्याय गर्छु, पार्टीलाई अनुशासित बनाएर राख्छु र चाहिँ के छ भने काम गर्ने मान्छे, जनताको काम गर्ने मान्छे, कार्यकर्ताको काम गर्ने मान्छे, कार्यकर्ताको पीडा बुझ्ने मान्छे, जनताको पीडा बुझ्ने मान्छे, भावना बुझ्ने मान्छेलाई चाहिँ नेतृत्वमा अगाडि बढाउँछु र चाहिँ मैले चाहिँ पार्टीलाई बेचेर खान्न,
तपाईँको प्रतिस्पर्धा भयो भने गगन थापासँग कि शेखरसँग?
जोसँग पनि हुनसक्छ। अघि होइन, अब यहाँ सुन्नु न, होइन अब चाहिँ हिजो उहाँहरू एउटै टिममा लड्नु भएको थियो, अहिले उहाँहरू दुवैजना पार्टी सभापति लड्न खोजिरहनु भएको छ होइन।
होइन, तपाईँको कम्पिटिसन कोसँग हुन्छ लाग्छ? कम्पिटिटर को हो जस्तो लाग्छ? हो,
त्यसैले चाहिँ के छ भने दुवैजनासँग हुनसक्छ होइन, अरू पनि उम्मेदवार हुन सक्छन्। त्यसैले चाहिँ के छ भने अहिले नै यो नै उम्मेदवार हो, यस्तो हो भन्ने कुराको विषयमा बोलिराख्नुपर्छ जस्तो लाग्दैन। र चाहिँ म चाहिँ के मैले आफ्नो कुरा गर्ने हो, यो पार्टीलाई कसरी ड्राइभ गरेर लिएर जानुपर्छ जनताको बिचमा कसरी लिएर जानुपर्छ, कार्यकर्ताको बिचमा कसरी लिएर जानुपर्छ, यो पार्टीलाई चाहिँ यति लामो इतिहास भएको पार्टीलाई चाहिँ कसरी भोलिको दिनमा चाहिँ सक्षम पार्टी, गतिशील पार्टी चाहिँ कसरी बनाउनु पर्छ भन्ने कुरा चाहिँ मसँग त्यो भिजन छ, दृष्टिकोण।
खुमबहादुर खड्का नभएको कतिको खड्का छ तपाईँलाई?
होइन, अब नेतृत्व भन्ने कुरा त अब खुम्मा होइन, कुरा के छ भनेपछि सहयोग हुन्थ्यो पनि होला, तर चाहिँ के हो भने मलाई के लाग्छ भनेपछि अब नेताहरू त अब भएको भए चाहिँ राम्रै हो, तर अब सधैँ एउटै नेता सधैँ भइरहने कुरा पनि हुँदैन।
उहाँ भएको भए आज तपाईँलाई सहयोग हुन्थ्यो कि?
त्यसैले चाहिँ के छ भने नेता प्रायोरिटी होइन के, पार्टी चाहिँ प्रायोरिटी हो, होइन? पार्टी प्रमुख हुन्छ। हामी राजनीति गर्ने मान्छेको लागि देश प्रमुख हो, जनता प्रमुख हो, त्यसपछि पार्टी हो, त्यसपछि ग्रुप होला, त्यसपछि व्यक्ति हो।
तपाईँ देउबाको प्रिय मान्छे कि आर्जुको मान्छे?
होइन, तपाईँ यो व्यक्तिगत उसमा नजानु न, मैले अघि भने नि त, मैले राजनीति होइन, मैले त राजनीति देशका लागि गरेको, जनताका लागि गरेको होइन।
अनि यहाँ त भन्छ नि म त दाईको मान्छे, म त भाउजूको मान्छे।
यो पार्टीमा लागेर गर्दाखेरि चाहिँ उपयुक्त भन्छ भनेर यो पार्टीमा लागेको। मैले त राजनीति देशका लागि गरेँ, जनताका लागि गरेँ, मैले आफ्नो लागि गरेँ होइन। देशका लागि, जनताका लागि, पार्टीका लागि गर्दै जाँदाखेरि के छ भनेपछि चाहिँ के छ भने आफ्नो पनि आवश्यकता भयो भने भोलि त्यो ठाउँमा पुग्ने परिस्थिति हुन्छ। यहाँ त के छ भने सबैले आफू केन्द्रित राजनीति गरेर त यो देशको हालत यस्तो भयो त। पहिलो कुरा चाहिँ हामी राजनीति गर्ने मान्छेले त देशको बारेमा सोच्नु पर्यो, जनताका बारेमा सोच्नु पर्यो, त्यसपछि पार्टीको बारेमा सोच्ने हो, त्यसपछि ग्रुप होला, व्यक्ति त आउँछ जान्छ नि होइन। हिजो बीपी कोइराला सुवर्ण शमशेर हुनुहुन्थ्यो होइन, पछि गणेश मान्जी किसनजी गिर्जाबाबु हुनुहुन्थ्यो, पछि चाहिँ सुशील दाई, रामचन्द दाई, शेरबहादुर दाई हुनु चाहिँ अब सुशील दाई बितेर जानुभयो, रामचन्द दाई राष्ट्रपति हुनुभयो, शेरबहादुर दाई पार्टी सभापति हुनुभएको छ, चाहिँ के छ भने उहाँको यो अन्तिम पनि हो होइन। अब त नयाँ जेनेरेसन आउँछ नि त। अहिले पनि के हो भने कङ्ग्रेसभित्र त पदाधिकारीमै हामी 4 जेनेरेसन छौँ, एउटा 70 माथिको जेनेरेसन, एउटा 60 माथिको जेनेरेसन, एउटा 50 माथिको जेनेरेसन, एउटा 40 माथिको जेनेरेसन। 4 जेनेरेसनको प्रतिस्पर्धा भइरहेछ के यो 15औं महाधिवेशनमा चाहिँ 4 जेनेरेसनले प्रतिस्पर्धा गर्दैछ।
राठौर सर, अन्त्यमा शेरबहादुर देउवालाई के केपी शर्मा ओलीले प्रधानमन्त्री बनाउँछन् त? सबैको प्रश्न छ, के लाग्छ तपाईँलाई गठबन्धन अनुसार के आगामी वर्ष उहाँ प्रधानमन्त्री बन्नुहुन्छ?
होइन, अब होइन, गठबन्धन उहाँले जुन कमिटमेन्ट हिजो चाहिँ जुन समझदारी भयो त्यो समझदारीलाई चाहिँ उहाँले तोड्नुहुन्न जस्तो मलाई लाग्छ होइन। हामीलाई भरोसा छ, हामी त तोड्दैनौँ, हाम्रो नेताले त तोड्दैनन् होइन।
प्रचण्ड त भनिरहनु भएको छ आउनुहोस् प्रधानमन्त्री बन्नुहोस् देउबाजी, आउनु आउनु।
होइन, त्यो छोड्नु न, को कोले के के होइन, को कोले के के भनिरहनु भएको छ हामी त्यतातिर लाग्दैनौँ। हिजो चाहिँ प्रतिकूल, यहाँ सुन्नु न, हिजो प्रतिकूल परिस्थितिमा पनि हामीले चाहिँ के छ भने माओवादीसँग गठबन्धन गरेर पार्टीभित्र यत्रो विरोध हुँदाखेरि पनि हाम्रो नेताले सबै मिलाएर चाहिँ के छ भने हामी गयौँ होइन।
ओलीजीप्रति विश्वास छ? चुनावी मोर्चा गर्नु,
प्रचण्डजीले धोका दिनुभयो र चाहिँ त्यसले गर्दा हामी चाहिँ एमालेसँग सहकार्य गरेर सत्ता चलाइराखेको परिस्थिति छ र चाहिँ हामीले चाहिँ हामीबाट धोका हुँदैन। हामीलाई लाग्छ, हामीलाई होइन, यहाँ सुन्नु न, यहाँ सुन्नु न, हामीलाई यहाँ सुन्नु न, हामीलाई के लाग्छ भनेपछि केपी ओलीबाट पनि त्यस्तो हुन्छ जस्तो हामीलाई लाग्दैन होइन।
तर त्यहाँ त विद्या भण्डारीको इन्ट्री भइसक्यो। विद्या भण्डारीको इन्ट्रीसँगै अब कम्युनिस्टहरू फेरि एक हुँदा तपाईँहरू त हेरेको हेरै, तपाईँहरू त चिप्ले हो फेरि जिल्लै।
अब जहाँसम्म विद्या भण्डारीको इन्ट्रीको कुरा छ चाहिँ के हो भने राष्ट्रपति भइसकेको मान्छे चाहिँ के छ भने इन्ट्री गर्न ठिक हो होइन, यो पनि छलफलकै विषय हुनुपर्छ भन्ने मलाई लाग्छ। हुन त यो चाहिँ अरूको पार्टीको भए पनि यो व्यवस्थामाथिकै कुरा हो के होइन, यो व्यवस्थामाथि नै प्रश्न चिन्ह लगाउने परिस्थिति भोलि निर्माण हुन सक्छ होइन। यो व्यवस्था हामीले यति दुःख गरेर सङ्घर्ष गरेर ल्याएको यो व्यवस्थालाई चौतर्फी रूपमा चाहिँ आक्रमण भइरहेको परिस्थिति छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आक्रमण भएको परिस्थिति छ। विद्या भण्डारीको इन्ट्री ठिक हो होइन भन्ने विषयमा पनि कङ्ग्रेसले एउटा दृष्टिकोण बनाउला होइन। हामी चाहिँ अहिले चाहिँ के छ भने धेरै कुरा बोल्ने पक्षमा छैन।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, कङ्ग्रेस सहमहामन्त्री तथा प्रतिनिधि सभा सांसद किशोर सिंह राठौर अतिथिको रूपमा आज मसँग हुनुहुन्थ्यो। संवाद हेर्नुभयो, धन्यवाद छ। म पनि बिदा हुन्छु, नमस्कार।